दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना आज कहाँ के भइरहेको छ त विश्वव्यापी रूपमा कसरी चलेको छ, यी र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। चितवनमा रगतको चरम अभाव, रक्तदान गर्न आह्वान। भारतबाट उद्धार गरिएका 16 जना नेपाली बालबालिकालाई अभिभावकको जिम्मा लगाइयो। साइबर अपराध मुद्दामा खगेन्द्र सुनारलाई 50,000 धरौटीमा रिहा र राजस्व चुहावट रोक्ने गरी सबै संयन्त्र सक्रिय बनाउन अर्थमन्त्रीको निर्देशन। नेपाली श्रमिक लैजाने मलेसियाको नयाँ मापदण्डमा प्रधानमन्त्रीको चासो। जेनजी आन्दोलनमा अराजकता फैलाउनेलाई कारबाही गरी सुरक्षाको प्रत्याभूति दिलाउन महासंघको आग्रह। 1 लाख रुपियाँ घुस लिएको आरोपमा लेखा अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। लाइन काटिएका उद्योग आन्दोलनमा बिहिबार गरेको विद्युत कार्यालयमा पनि यही धरना र कोषहरू जम्मा गरेको हामीले देखेका छौँ। 17 बालबालिका सहित 19 जनालाई बन्धक बनाउने युट्युबरको प्रहरी इन्काउन्टरमा मृत्यु। बीपी राजमार्ग पुनर्निर्माण र मर्मतका लागि जापान सरकारबाट 2 अर्ब 60 करोड रुपियाँ अनुदान सहयोग। उच्च अदालत बुटवल इजलासमा रवि र छविको सहकारी ठगी र संगठित अपराध मुद्दाको सुनवाई आज हुने। श्रीमतीलाई जिउँदै आगो लगाउनेहरूप्रति झलनाथको आक्रोश। सेनाले नलगेको भए दुई चार जनालाई उही झापड हानेर मार्ने थिए। विश्वकप लिग 2 नेपालको लगातार दोस्रो हार, युएईसँग 5 विकेटले पराजित। संसद पुनर्स्थापना भन्दा पनि महाधिवेशन भन्दा पनि चुनावसँग काङ्ग्रेस नजिकिएको प्रधानमन्त्रीको भनाई। साँझ 5 बजेपछि बीपी राजमार्ग सवारी साधन आवतजावत गर्न रोक। जर्मनी राजदूतसँग प्रधानमन्त्रीले भने राहतदानी छपाईका लागि पहल गरिदिनु पर्यो। मोरङमा एक साता 2 कैदीबन्दीको मृत्यु समस्या उस्तै देखिएको छ। युएईले भिसा कडाई गरेपछि रोकिएको 4000 नेपालीको के हो त, त्यसबारेमा पनि आजको हामीले समाचारमा सम्प्रेषण गर्नेछौँ। हामीसँग देश विदेशका महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ पहिलो र विशेष समाचार। राजस्व चुहावट नियन्त्रणका लागि सामूहिक प्रयास गर्न आवश्यक रहेको अर्थमन्त्रीको भनाई। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले राजस्व चुहावट नियन्त्रणका लागि सबै निकायहरूले सामूहिक प्रयास गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। बिहिबार अर्थ मन्त्रालयमा बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा अर्थमन्त्री खनालले यस्तो बताएका हुन्। उनले बैठकमा राजस्व चुहावट नियन्त्रणका लागि जिल्ला स्तरबाट समेत समन्वय गरेर सकारात्मक रूपमा अगाडि बढाउनुपर्ने र बैठकमा आयोजना गरेर राजस्व चुहावट रोक्नुपर्ने बताएका छन्। उनले सबै निकायहरू बीच समूहको सूचना आदान प्रदान, जिल्ला स्तरमा सचेतन कार्यक्रमहरूको आयोजना गर्ने, समितिका आगामी बैठकहरूमा अन्य कार्यहरूमा पनि निकायहरूमा पनि गर्ने र जिल्ला स्तर चुहावट नियन्त्रण संलग्न कार्यालयहरूलाई पनि अनलाइन मार्फत जोडिदिन हुन संयुक्त अनुरोध गर्दै जसरी पनि अर्थतन्त्रलाई उकास्ने गरी काम गर्नको लागि अनुरोध गरिएको छ। जसरी पनि यति बेला जेनजी अन्तरिम सरकारले केही न केही गरेर देखाउनु पर्ने, कसैले पनि भ्रष्टाचार गर्न नहुने, भ्रष्टाचार गर्नेहरूलाई सिधै जेल कोच्नु पर्ने र अर्थतन्त्रमा सबैले टेवा पुर्याउनु पर्ने रामेश्वर खनालले बताएका छन्, अर्थात् अर्थमन्त्रीले बताएका छन्। खगेन्द्र सुनारलाई 50,000 धरोटीमा छाड्ने आदेश आएको छ। विद्युतीय कारोबार सम्बन्धी मुद्दामा दलित अभियन्ता खगेन्द्र सुनार 50,000 धरोटीमा छाड्ने आदेश आएको छ। काभ्रे पलाञ्चोक जिल्ला अदालतका न्यायाधीश खगेन्द्र कुमार कालाखेतीको इजलासले बिहिबार सुनारलाई 50,000 धरौटी लिएर छाड्न आदेश गरेका हुन्। अधिवक्ता मनिष गौतमको जाहेरीमा विद्युतीय कारोबार मुद्दामा सुनार फरार प्रतिवादी थिए। मन्त्री सिफारिस भएपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको सार्वजनिक भएको थियो। सुनारलाई काभ्रे अदालतले 5 साउनमा पनि दैलेख प्रहरीलाई पक्राउ गर्नको अनुमति दिएको थियो। पक्राउ पुर्जी जारी समेत भएको थियो। गौतमले आफूलाई सुनारले सामाजिक सञ्जालमा गरेको गाली गलौज लगायत सहितको स्क्रिनसटको प्रमाण राखेर विद्युतीय अपराध कसुरमा काभ्रेमा मुद्दा दायर गरेको थियो। जर्मनका राजदूतसँग पनि प्रधानमन्त्रीले भने राहदानी छपाईका लागि पहल गरिदिनु पर्यो। नेपालका लागि जर्मनीका राजदूत उडो भुक्तेलले प्रधानमन्त्री सुशीला कार्कीसँग आज भ्रष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको भेटमा नेपाल र जर्मन बीच त्रिपक्षीय हित र मित्रताका विषयमा पनि विचार आदान प्रदान भएको छ। प्रधानमन्त्री कार्कीको नियुक्ति भएपछि उनीहरू बीचको यो पहिलो भेट पनि हो। यस क्रममा जर्मनीका राजदूत उडो भुजङले प्रधानमन्त्री कार्कीलाई सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्दै सक्दो नेपालीको प्राथमिकता अनुसार आवश्यक सहयोग गर्न तयार रहेको समेत बताएका छन्। प्रधानमन्त्री कार्कीले धन्यवाद व्यक्त गरेको उनको सचिवालयले जानकारी दिएको छ। यसैबीच प्रधानमन्त्री कार्कीले नेपालको राजधानी छपाईको जिम्मा पाएको जर्मन कम्पनीसँग सम्झौता भएको मिति अगावै राजधानी छपाईका लागि आवश्यक पहल गरिदिन आग्रह समेत गरेकी छन्। नेपाली नागरिकलाई छिटो छरितो सेवा गर्ने र यस कार्यमा पनि जर्मनी पक्षबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गरेकी छन्। जवाफमा राजदूतले पनि आफ्नो तर्फबाट कम्पनीलाई अनुरोध गरी यस विषयमा सक्दो पहल गर्ने बताएका छन्। भेटमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल र परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत कूटनीतिक अधिकारीहरू पनि उपस्थित थिए। महाधिवेशनको मुद्दाले कांग्रेसमा चुलियो टकराव। आउनुहोस् यसबारे केही भनौँ। नेपाली कांग्रेसको संस्थापक पक्ष चुनाव अघि नियमित वा विशेष महाधिवेशनका लागि तयार नदेखिएसँगै पार्टीभित्रको विवाद थप चर्किएको छ। सभापति शेरबहादुर देउवा पक्षीय नेताहरू निर्वाचनको तयारीमा लाग्नुपर्ने कारण देखाउँदै नियमित वा विशेष महाधिवेशन हुन नसक्ने जिकिर गर्दै आएका छन्। दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा मङ्सिरभित्र नियमित महाधिवेशन गर्न नसकिए विशेष महाधिवेशन गर्नुपर्ने अडान लिइरहेका छन्। संस्थापक पक्षका नेता डाक्टर शेखर कोइराला नियमित महाधिवेशन सबैभन्दा उत्तम विकल्प भएको बताएका छन्। असोज 28 गतेदेखि सुरु भई 30 गतेसम्म छलफलमा प्रवेश गरेको केन्द्रीय समिति बैठक 12 दिनका लागि स्थगित गरिएको थियो। यो बीचको अवधिमा दुवै पक्षका आफ्नो रणनीतिमा केन्द्रित रहे। एकले अर्कोलाई दबाव बढाउने रणनीति दुवै पक्षले अख्तियारमा गरेका थिए भने केन्द्रीय समिति बैठक स्थगित भएको समय अवधिमा संस्थापन पक्षले 3वटा बैठक गरेको थियो। चुनाव अघि नियमित वा विशेष महाधिवेशन हुन नसक्ने निष्कर्षमा संस्थापक पक्ष पुगेको छ। संस्थापक पक्षको बैठकमा सहभागी केन्द्रीय सदस्य गुरु बलरामका अनुसार मंसिरबाट कार्यतालिका सुरु गरेर चुनावपछि महाधिवेशन गर्ने राय भएको नेताहरूले राखेको बताएका छन्। नेताहरूका अनुसार संस्थापक पक्षले बोलीमा एकदम देखिनुमा पनि यही अवधिमा सभापति शेरबहादुर देउवासँग उनी निकटका नेताहरूको भेटघाटले पनि काम गरेको छ। संस्थापक पक्षका एक नेताले भने सभापति देउवा सिंगापुर जानु अघि आफू निकटका शीर्ष नेताहरूलाई बोलाएर पटक पटक कुरा गर्नुभएको थियो। सभापतिको इच्छा अनुसार महाधिवेशन चुनाव अघि गर्न नसकिनेमा हामी ढुक्क छौँ। यही समयमा संस्थापक पक्षलाई दबाव बढाउन मन्त्रीद्वयहरूले पनि निकटका नेताहरूले पनि आन्तरिक छलफललाई जारी राखेका छन्। विशेष महाधिवेशन हस्ताक्षर गर्ने अगुवाईहरूको बैठक बुधबार बसेको थियो। नियमित महाधिवेशन गर्न संस्थापक पक्ष तयार भए पनि विशेष महाधिवेशनका लागि दबाव दिने उद्देश्यले शनिबार खबरदारी भेला गर्न लागि छ। बीपी राजमार्ग पुनर्निर्माण र मर्मतका लागि जापान सरकारबाट 2 अर्ब 60 करोड रुपियाँ अनुदान सहयोग भएको छ। जापान सरकारले बीपी राजमार्ग पुनर्स्थापना, निर्माण र मर्मतका लागि 2 अर्ब 60 करोड अनुदान सहयोग प्रदान गरेको छ। आज अर्थ मन्त्रालयले आयोजित कार्यक्रममा पनि आज नेपाल सरकार र जापान सरकार बीच अनुदान सहायता सम्बन्धी सम्झौता पत्र हस्ताक्षर भएको मन्त्रालयले जानकारी दिएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनाल र गृहमन्त्री ओमप्रकाश अर्यालको उपस्थितिमा मन्त्रालयका सहसचिव घनश्याम उपाध्याय र नेपालका लागि जापानका राजदूत तोरु मायाले पनि सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। महोत्तरीको बर्दिवासदेखि काभ्रेको धुलिखेलसम्म 151 किलोमिटर लम्बाइको बीपी राजमार्ग राजधानी काठमाडौँबाट पूर्वी तराई जोड्ने नेपालको एक महत्त्वपूर्ण राष्ट्रिय राजमार्ग पनि हो। उक्त राजमार्ग जापान सरकारकै अनुदान सहयोगमा निर्माण गरिएको थियो। गत वर्षको बाढी पहिरोको कारण सो राजमार्ग विभिन्न खण्डमा गम्भीर क्षति पुगेको थियो। विशेष गरी रोसी नदी आसपासका केही भागमा पूर्ण रूपमा क्षति भएको थियो। क्षतिग्रस्त खण्डको पुनर्निर्माण र मर्मत सम्भारका लागि पनि जापान सरकारबाट सहयोग प्राप्त भएको मन्त्रालयले भनाइराखेको छ। सोही समारोहमा अनुदान सम्झौतामा नेपालका तर्फबाट अर्थ मन्त्रालयका वैदेशिक सहायता समन्वय महाशाखाका सचिव धनीराम शर्मा र जापानका तर्फबाट जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी जाइका नेपालका प्रमुख प्रतिनिधि मिन्जु जाङ मिजुङ बीच पनि हस्ताक्षर भएको छ। समारोहमा अर्थमन्त्री खनालले जापान नेपालका लागि एक विश्वसनीय र भरपर्दो विकास साझेदार रहेको उल्लेख गर्दै जापानले नेपालको आर्थिक, सामाजिक र विकास पूर्वाधार निर्माणको क्षेत्रमा निरन्तर पुर्याउँदै आएको सहयोगप्रति पनि आभार व्यक्त गरेको छ। उनले हाल प्रदान गरिएको अनुदान सहायता नेपाल र जापान बीचको मित्रता र सहकार्यको एक अर्को महत्त्वपूर्ण प्रतिभा भएको समेत बताइएको छ। जापानी राजदूत तोरुले पनि जापानले प्रदान गरेको अनुदान सहयोगको बीपी राजमार्गका लागि क्षतिग्रस्त भागहरू पुनर्स्थापना गर्न र सहयोग गर्न पुगेको विश्वास व्यक्त गरेका छन्। उनले नेपाल जापान बीच रहेको दशकौं पुरानो मित्रपूर्ण सम्बन्ध स्मरण गरे र जाइकाका प्रमुख प्रतिनिधि भिजाङले पनि नेपाल जापान सम्बन्ध र सहयोगका लागि विभिन्न क्षेत्रहरूमा धारणा र सहयोग गर्दै आएको बताएका छन्।
मलेसियाले जारी गरेको नयाँ मापदण्डबारे प्रधानमन्त्रीको चासो आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मलेसिया सरकारले वैदेशिक रोजगार व्यवसायका लागि तोकेको नयाँ मापदण्डका कारण पर्न सक्ने सम्भावित असर ध्यान गरी आवश्यक पहल कदमीका लागि गृह कार्य गर्न श्रम मन्त्रालयका सचिव कृष्णहरि पुकारलाई पनि निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्कीले बिहिबार बिहान सचिव पुष्करलाई पनि आफ्नो कार्यकक्षमा बोलाएर यस विषयमा जानकारी लिएकी थिइन्। सचिव पुष्करले मलेसियाले जारी गरेको नयाँ मापदण्डबारे जानकारी प्राप्त भएको र कूटनीतिक रूपमा यस विषयको संशोधन गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री कार्कीले परराष्ट्र तथा अर्थ मन्त्री र श्रम मन्त्रालयसँग पनि समन्वय गर्न निर्देशन गरेकी छन्। मलेसियामा धेरै नेपाली कामदार वैदेशिक रोजगारीमा जाने गन्तव्यमा पनि पर्दछ। नेपालमा करिब 1200 वैदेशिक रोजगारी व्यवसायी मध्ये 900 वटा मलेसियाकै व्यवसायमा पनि आश्रित छन्। मलेसियाको नयाँ मापदण्डले नेपालका करिब एक दर्जन ठूला कम्पनी मात्र उक्त मुलुकमा कामदार पठाउन योग्य हुने वैदेशिक रोजगारी व्यवसायीहरूको भनाइ छ। साँझ 5 बजेपछि बीपी राजमार्गमा सवारी साधन आवागमनमा रोक लगाइएको छ। सिन्धुली जिल्ला प्रशासन कार्यालयले भारी वर्षाको कारण आज साँझदेखि कार्तिक 15 गतेसम्म रातको समयमा बीपी राजमार्गमा सवारी साधन सञ्चालनमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालयले राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सूचनालाई ध्यानमा राख्दै उक्त निर्णय गरेको जनाइएको छ। सवारी साधन र यात्रुहरूको आवतजावतमा मानवीय क्षति तथा भौतिक क्षति हुन नदिन कार्तिक 13, 14, 15 गते साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म काठमाडौँतर्फ जाने सवारी साधन आगमनमा रोक लगाइएको प्रशासनले जानकारी दिएको छ। दिउँसोको समयमा पनि भारी वर्षा भएमा सुरक्षा निकायले आवश्यक अनुसार सुरक्षित र सुरक्षा स्थापना गर्नुपर्ने र सवारी साधन रोक्ने प्रशासनले जानकारी दिएको छ। बर्बादको बेलामा पनि यस्तै हुने गर्दछ। पछिल्लो बर्खामा पनि यस्तै भएको थियो। यो बर्खा पनि बाढी र पहिरोबाट सवारी साधन र यात्रुहरूलाई सम्भावित जोखिमबाट हुन सक्ने मानवीय क्षति र भौतिक क्षति हुन नदिनको लागि मिति 2082 7 महिना 13 र 14 गते साँझ 5 देखि बिहान 5 बजेसम्म पनि समयमा लागू हुने गरी बीपी राजमार्ग हुन नदिन अर्थात् खुल्न नदिन बताइएको छ भने 15 र 16 गते पनि रातिको ट्याममा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सडक बन्द गरिने हामीलाई स्रोतले जानकारी दिएको छ। सरकारको ऋण 27 खर्ब 24 अर्ब 65 करोड पुगिसकेको छ। अब यस्तो हालतमा नेपालका नेताहरूले कस्तो खालको काम गर्लान् त? सरकारले तिर्नुपर्ने सार्वजनिक ऋण असोज मसान्तसम्म 27 खर्ब 24 अर्ब 65 करोड रुपियाँ बराबर पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 82-83 को पहिलो 3 महिनामै सरकारले 1 खर्ब 84 करोड रुपियाँ बराबरको सार्वजनिक ऋण परिचालन गरेको छ। असार मसान्तसम्म कुल सार्वजनिक ऋण 36 खर्ब 74 अर्ब 4 करोड रुपियाँ बराबर रहेको छ। यसबीच भुक्तानी गरेको साबा घटाउँदा पनि 3 महिनामा खुद ऋण दायित्व 50 अर्ब 60 करोड थप भएको छ। अहिले नेपालको सार्वजनिक ऋण कुल ग्राहक उत्पादन जीडीपी को 44.61% पुगेको छ। कार्यालयका अनुसार असोज मसान्तसम्म आन्तरिक ऋण 12 खर्ब 78 अर्ब 7 करोड पुगेको छ। बाहेक खर्ब 14 अर्ब 46 14 खर्ब 46 अर्ब 58 करोड पुगेको छ। यस अवधिमा विनिमय दरमा पनि आएको उतार चढावका कारण नेपालको ऋण दायित्व 40 अर्ब 60 करोड बढीले पनि तथ्याङ्कमा देखाएको हुन सक्ने बताइएको छ। तर सरकारले यस वर्षमा 5 खर्ब 97 अर्ब रुपियाँ बराबर सार्वजनिक ऋण लिने लक्ष्य राखेकोमा असोज मसान्तसम्म लक्ष्यको ऋण 16.63% अर्थात् 1.64 अर्थात् 1 खर्ब 84 करोड रुपियाँ ऋण पठाइएको छ। देशको हालत यस्तो छ, ऋणै ऋणले देश डुबिसकेको छ। यी पुराना नेता र पार्टीहरूले गर्दा नै देशको हालत अहिले यस्तो अवस्थामा हुन पुगेको छ, किनभने देश निकै ऋणबाट गुज्रिरहेको छ। यो ऋण कहाँबाट तिर्ने, कसरी तिर्ने र कहिले तिर्ने कसैले पनि सोचेको छैन। पायो भने खायो जस्तो यहाँको राजनीति देखिएको छ। नेपालमा आएको यस्तै होहल्लाले गर्दा पनि यति बेला निकै अल्पत्र परेको छ। नेपालमा अरबौं अरबौं बाहिरी ब्याङ्कहरूको ऋण लागेको छ, तर त्यसमा कसरी तिर्ने, के गर्ने र देशलाई कसरी समृद्धिको बाटोमा लैजाने भन्ने कसैले नसोचेको हुँदा जेनजी आन्दोलन आएको अर्थात् फस्टाएको एक दिन विस्फोटन भएको पनि हामीले प्रश्न देखेका छौँ। अब भन्ने सरकारले यसलाई कसरी लिन्छ, देशको अर्थतन्त्र जीडीपी कसरी जान्छ त्यो पनि हेर्न बाँकी नै छ। तसर्थ हामीले देखे अनुसार पुराना नेताहरूले आफ्नै मान्छे आफ्नै आसेपासे र आफ्नै छिमेकी अर्थात् आफ्नैलाई मात्र गरेको देख्न सकिन्छ। देशको लागि भन्दा पनि आफन्तको लागि धेरै सोच्ने प्रवृत्तिले गर्दा नेपालमा विकास हुन नसकेको प्रश्न देखिएको छ।
संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा घटाउने सरकारले निर्णय गरेको छ। सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा घटाउने भएको छ। बुधबार बसेको र बिहिबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको छ। यो शुक्रबारदेखि लागू हुनेछ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। बिहिबार बैठकमा निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले गृह मन्त्रालयको सिफारिसमा मङ्सिर 8 देखि 11 गतेसम्म मोरक्सन हुने 93औं इन्टरपोल महासभामा सहभागी हुन प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारीलाई स्वीकृति दिने निर्णय पनि भएको बताइएको छ। उनका अनुसार बैठकले राष्ट्रिय सभा सदस्यको रिक्त पद पूर्तिका लागि 2082 माघ 11 गते आइतबारका लागि पनि निर्वाचनको मिति तोकेको बताएका छन्। उनले विभिन्न सरकारी निकायलाई पनि सेवाहरूलाई पनि प्रचलित कानूनको तोकेको सुरक्षा मापदण्ड पूरा गरेको प्रमाणलिपि र विद्युतीय प्रणाली मार्फत पनि राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीमा पहुँच प्रदान गर्ने निर्णय गरेको बताएका छन्। बालेनले गृहमन्त्री हटाउन दबाब दिएको भन्ने समाचारप्रति प्रधानमन्त्रीको ध्यान आकर्षण, अफवाह नफैलाउन आग्रह समेत गरेकी छन्। गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले दबाब दिइरहेको भन्ने समाचार माध्यममा आएको सञ्चारपत्री र प्रधानमन्त्री सुशीला कार्कीको ध्यान आकर्षण भएको छ। प्रधानमन्त्रीका मुख्य सचिवले पनि आदर्श कुमार श्रेष्ठले विज्ञप्ति जारी गर्दै यसलाई कुनै मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्रको विषय भएको भन्दै यसमा कसैले दबाव वा प्रभाव पार्दैमा यस्तो निर्णय हुन नसक्ने उल्लेख गरेका छन्। जेनजी आन्दोलनबाट व्यक्त जनादेशको अनुरूप पनि सरकार गठन भएको हो। यो असामान्य परिस्थितिमा पनि राष्ट्रको गहन जिम्मेवारी सम्हाल्न आएका गृहमन्त्री अर्याल हामी आगामी निर्वाचन सम्पन्न गराउनका लागि वातावरण निर्माण गर्न, शान्ति सुरक्षा कायम राख्न र सुरक्षा संगठनहरूसँगको मनोबल उच्च राख्न अहोरात्र हामी खटिरहेका छौँ भन्दै श्रेष्ठले यस्तो उल्लेख गरेका छन्। संवेदनशील परिस्थितिमा यस्ता अफवाह नफैलाउन र नपत्याउन पनि सम्बन्धित सबै पक्षलाई उनले अनुरोध समेत गरेका छन्। विश्वकप लिगमा 2 नेपालको हार यात्रा जारी, युएई विरुद्ध 5 विकेटले पराजित भएको छ। आइसिसी विश्वकप लिग 2 मा एक दिवसीय सिरिजमा नेपालले 11औं हार बेहोरेको छ। लिगमा 2 मा 11औं हार बेहोर्ने क्रममा बिहिबार सम्पन्न खेलमा नेपाली टोली युएईसँग 5 विकेटले पराजित भएको छ। जारी सिरिजको पहिलो खेलमा नेपालले अमेरिका विरुद्ध 106 रनको फराकिलो हार बेहोरेको थियो। युएईले भने आफ्नो हारको यात्रा टुङ्ग्याएको छ। उसो त बिहिबार नेपालले दिएको 234 रनको लक्ष्य 43.4 अर्थात् ओभरमा 5 विकेट गुमाइसकेको थियो। यसका लागि आर्यन शर्माले पनि 86, आसिलले पनि साफरले पनि 46 र मोहम्मद आफसिलले 26, कप्तान राहुलले चौपार गरेर सबैमा ध्रुवीकरण गरेर हेर्ने हो भने पार युएईले फेरि पनि नेपाललाई धुलो चटाउने गरी हार बेहोर्न पर्ने बाध्यता बनाएको छ। रिक्त रहेका देशमा तत्काल राजदूत नपठाइने भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अन्तरिम सरकारको तत्काल राजदूत नियुक्त नगर्ने बताएका छन्। रिक्त रहेका देशमा राजदूत नियुक्त तत्काल हुँदैन। राजदूतावास रहेका दोस्रो तहका कर्मचारीबाट चलाउन सकिन्छ। सरकार आर्थिक रूपमा मर्यादित ढंगले चल्छ, मन्त्री खरेलको भनाइ छ। साथै सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा पनि कम गर्ने निर्णय गरेको बताइएको छ। कुलमान र उद्योगी आआफ्नै अडानमा छैन विवाद समाधानको संकेत। तिहारको समयमा देशभर घर घरमा उज्यालो छाएको थियो, तर उद्योग क्षेत्र भने अन्धकारमा डुब्यो। नेपाल विद्युत प्राधिकरणले डेडिकेट र टङ्क लाइनको प्रिमियम महसुल नतिरेका उद्योगीहरूको लाइन 4 कार्तिकदेखि धमाधम काट्न थालेपछि यस्तो अवस्था आएको हो। प्राधिकरणले वर्षौदा नतिरेका कारण देशभरका 25 ठूला उद्योग विद्युत काटिएको छ। जेनजी आन्दोलनको बेलामा बनेको अन्तरिम सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङले डेडिकेट र टर्क लाइनलाई विद्युतको वर्षौदा बाँकी रहेका उद्योगको लाइन काट्ने नीति लिएपछि ठूलो उद्योग बन्द भएन पुगिसकेका छन्। कार्यभार सम्हालेपछि मन्त्री घिसिङले पहिलो निर्णय अनुसार कार्तिक 2 गतेभित्र बाँकी वर्षौदा तिर्न उद्योगीहरूलाई 13 असोजमा सूचना जारी गरेका थिए। तर तोकिएको समयमा धेरै जसो उद्योगले वर्षौदा तिरेनन्। त्यसपछि विद्युत प्राधिकरणले विद्युतको लाइन काटिदिएको हो। बिजुली काटिएको उद्योगहरूमा पनि भलबारी सञ्चालित कारखाना जगदम्बा सिमेन्ट र एभरेस्ट रोलिङ र इस्टर्न टिक्स, घराना फुड्स र Vishal cement, football cement, Sinago cement, RIC foods र Siddhartha paint plant, Himalayan RN र Triveni Siddhartha and Son Statics and Aryal र पञ्चकन्या स्टिल, श्याम प्लास्टिक, योग्यका फुड कस्मेटिक सिमेन्ट र ARN still र पञ्चकन्या प्लास्टिक रहेका छन्। यसअघि प्राधिकरणले 4 कार्तिकमा सबैभन्दा धेरै वर्षौदा रहेका उद्योगीहरूमध्ये जगदम्बा स्टिल, रिलायन्स स्पिङ र फिल सिमेन्ट र घोराही सिमेन्ट, अर्घाखाँची सिमेन्ट र त्रिवेणी सिमेन्ट र मिल्सको बिजुली काटेको थियो। डेडिकेट फिडर तथा ट्रङ्क लाइनको वर्षौदा विवाद रहेको कुल 46 उद्योगहरूमध्ये 13 वटाले भने किस्ताबन्दीमा भुक्तानी सुरु गरेका छन्। प्राधिकरणको सूचनापछि पहिलो किस्तामा तिरेर छाडेका सहित 13 वटा उद्योगले पूर्ण तिर्न सुरु गरेका हुन्। दुई सरकारी उद्योग हेटौडा र उदयपुर सिमेन्टले वर्षौदा तिर्ने प्रतिबद्धता पत्र प्राधिकरणलाई पठाइसकेका छन्। प्राधिकरणले पटक पटक सूचना दिए पनि उद्योगीहरूले भुक्तानी नतिरेपछि लाइन काटेको जनाइएको छ भने उद्योगीले विद्युत उपयोग गरेको प्रमाण नदिकन अतिरिक्त रकम भुक्तानी गर्न तयार नरहेको बताउँदै आएका छन्। डेडिकेटेड ट्रङ्क लाइन विवादले जरो झन्डै झनै गाडेको छ। अब के हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। कांग्रेसले सुरक्षाको सुनिश्चितता गरे कांग्रेस चुनावमा जान तयार। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर रामशरण महतले पनि प्रकाशरण महतले पनि फागुन 21 गतेको निर्वाचनपछि मात्रै महाधिवेशन गर्नुपर्ने पार्टीको बलियो मत रहेको दावी गर्दै आएका छन्। जारी केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै बैठकमा बोल्ने अधिकांश नेताहरूले नियमित महाधिवेशनको पक्षमा धारणा राखेको जिकिर गरेका छन्। उनले भने सरकारबाट सुरक्षाको सुनिश्चितता भयो भने निर्वाचनमा जानु पर्दछ। अहिले 15औं महाधिवेशनमा चुनाव अघि कि पछि भन्नेमा पनि मतभेद भएको हो। त्यसमा सम्पूर्ण टिमलाई हामीले के भन्छौँ भने चुनावपछि जानु पर्दछ। उनले विशेष महाधिवेशनको कुरा उठेपछि महाधिवेशन प्रतिनिधिको हस्ताक्षरको विषय केही प्रश्न उठेको बताएका छन्। आजको बैठकमा केन्द्रीय सदस्य मानबहादुर विश्वकर्मा, कृष्णचन्द्र नेपाली पोखरेल र बहादुर सिंह लामा तामाङ र रमा कोइराला पौडेल र टेकप्रसाद गुरुङ, राजेन्द्र कुमार श्रेष्ठ र रङ्गमती शाही, मदन कृष्ण श्रेष्ठ, सीता कुमारी राणा, विद्यादेवी तिमिल्सिना, शान्ति परिवार विक, लक्ष्मी खतिवडा, आत्मसित केन्द्रीय सदस्य पुष्पराज पराजुली, आम कृषि परिषद र सभापति इन्द्रबहादुर बानिया, बागमती र अमर सिंह पुन लुम्बिनी आफ्नो धारणा राखेको बताइएको छ। रेशम चौधरीको पार्टी अध्यक्षमा 27 वर्षीय जेनजी रञ्जिताले दिइन् बधाई। नागरिक उन्मुक्ति पार्टी नाउपा छोडेका रेशम चौधरीले नयाँ दल नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश गरेका छन्। निर्वाचन आयोगमा पेश कागजात अनुसार नयाँ दलको अध्यक्षमा टिकापुरका जेनजी उमेर समूहका करिब सोम भन्ने चुनाव चिन्ह झाँतो प्रस्ताव गरेको छ। 27 वर्षीय जेनजी कबिर सोबको पनि अध्यक्षतामा 45 संस्थापक सदस्यहरू सहित यो दल दर्ताको निम्ति बिहिबार निर्वाचन आयोगमा निवेदन दिएको थियो। सीके राउतको जनमत पार्टी त्यागेका अब्दुल खान यो दलको संस्थापक वरिष्ठ उपाध्यक्ष बनेका छन् भने पार्टीभित्र परिवारवाद लागेको भन्दै खानको असोज 2 गते जनमत त्यागेका थिए। नागरिक उन्मुक्ति पार्टी नेपालको संरक्षकमा पनि रेशम चौधरी नै छन्। गएको भदौ 29 गते चौधरीले यो पार्टीको घोषणा गरेका हुन् भने टिकापुर घटनापछि भूमिगत रूपमा भारी मतले चुनाव जितेका रेशमले पछि आफै संरक्षक भएर पार्टी खोलेका थिए। उनले 2078 पुसमा पनि जेलभित्रै बसेर पार्टी संगठन विस्तार गरेका थिए। उनी 2072 भदौ 7 गतेको टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय काटिरहेका थिए। गम्भीर प्रकृतिको फौजदारी कसुर प्रमाणीकरण भई कारबाहीमा रहिरहेका कारागार रहिरहेका बेला पार्टीले खोलेको उनी अध्यक्ष बन्न पाएका थिएनन्। त्यसैले उनकी पत्नी रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएका थिए। 2080 जेठमा राष्ट्रपति रामचन्द्र पौडेलबाट बाँकी कैद माफी पाएपछि उनले त्यही पुसमा पहिलो अधिवेशन गरेर अध्यक्ष निर्वाचित गरेका थिए। तर निर्वाचन आयोगले उनी नेतृत्वको नयाँ कार्य समिति असंवैधानिक भनिदिएको थियो। गत साउन 14 गते राष्ट्रिय भेला गरेर पत्नी श्रेष्ठलाई अध्यक्षबाट हटाउन बाबु लाल वीरलाई पनि पार्टी नेतृत्व ल्याए पनि निर्वाचन आयोगले उक्त कमिटी पनि असंवैधानिक गरेपछि उनी के गर्ने के नगर्ने भन्नेमा थिए। आखिर त उनले आफ्नै पार्टी खोलेका छन्। रञ्जिताले दिइन् बधाई। रेशम चौधरीले कबिर सोमलाई पनि पार्टीको अध्यक्ष बनाएपछि रञ्जिता श्रेष्ठले सामाजिक सञ्जाल मार्फत बधाई दिएकी छन्। आफूले कबिर फोटो राख्दै उनले फेसबुकमा लेखेकी छन्, नागरिक उन्मुक्ति पार्टी नेपालको अध्यक्ष भएकोमा भान्जा कबिरलाई पनि धेरै धेरै बधाई छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। राज्यको आन्तरिक सुरक्षा, नागरिकको ज्यान, धन, शान्ति र सुरक्षामा पनि प्रत्यक्ष जोडिनु पर्दछ। पुलिसहरूले यस्तै काम गर्नु पर्दछ भन्दै पुलिसभित्रै पनि आआफ्नै सङ्गठन विस्तार हुन थालेको बताइएको छ।
प्रहरीमा 5 एसपी डीआईजीमा पनि बढुवाका लागि सिफारिस भएको छ। नेपाल प्रहरीमा 5 जना प्रहरी वरिष्ठ उपनिरीक्षक एसएसपीहरूलाई प्रहरी नायक उपरीक्षक डीआईजीमा बढुवा गर्न सिफारिस भएको छ। सूचीमा पहिलो नम्बरमा भूपेन्द्र बहादुर खर्ती छन्, सानो राम भट्ट पनि छन् भने ओम प्रसाद अधिकारी, शेखर खनाल र अभिनारायण काफ्लेलाई पनि डीआईजीमा बढुवा गर्न सिफारिस गरिएको छ। प्रहरी प्रधान कार्यालयमा गृह मन्त्रालयका सचिव रामेश्वर दंगालले अध्यक्षतामा बसेको बढुवा समितिले पनि डीआईजी बढुवा सिफारिस गरेको हो। बढुवा सिफारिसमा पनि समितिमा एआईजीपी सदस्य र मान स्रोत विकास विभागका एआईजी पनि छन्।